यो घटनाभन्दा अगाडि पनि जाहेरी दिएको, तर यो सरकारले यो प्रशासन नलिएको भन्ने कुरा के हो यो प्रश्न?
हजुर, यो कुराहरू चाहिँ उहाँको आफन्त प्रसाद बालाजी म बालाजी प्रहरीलाई चाहिँ चुकेकै भन्छु है यो कुरामा, किनभने त्यो बच्चाले बिचरा गएर जेठो चाहिँ छोराले गएर के अरे एक हप्ता अगाडि रड प्रहार गर्न खोज्दाखेरि प्रतिकार गरे, तिमीहरूलाई मार्छु उसले भनेको सुनेपछि बच्चाले चाहिँ गएर हामीलाई अब मार्छ, हामी आमा छोरालाई मार्न खोजेको छ भनेर त्यसरी जाहेरी दिन गइसकेपछि जाहेरी लिनुपर्छ नि त, किन नलिएको?
प्रहरी यो प्रशासन चुके हो?
उल्टै नेपाली ब्रो भनेर हात साथ मिलाउनु भयो अरे त्यहाँको प्रहरीहरूले, ए केही पनि होइन भनेर खेला चाहिँ सम्झिदिनु भयो अरे कि। अनि उहाँको मृतकको परिवारले चाहिँ त्यही कुरा चाहिँ नि भइरहेको छ कि यो कुरा प्रश्न पनि हो, किनभने जाहेरी दिन जाँदाखेरि किन नलिएको त? जस्तो पनि जाहेरी भनेको त लिनु पऱ्यो नि त प्रहरीमा होइन। अनि बालाजीमा हिजो अब उसलाई चिनेकै भरमा ऊ नेपाली रेस्लर अब टिकटकर भनेकै भरमा चाहिँ प्रहरीहरूले पनि त्यो कुरालाई हेलचक्राइ नगरिदिएको भयो भने चाहिँ कि केस भनेको सानो ठुलो प्रहरीको जिम्मेवारी हो नि त, लिनै पर्छ कि। यो उहाँले आज लिदिएको भएदेखि होइन बालाजी प्रहरीले चाहिँ नि यो केसलाई चाहिँ नि लिदिएको भए सायद यो घटना घट्थेन कि होइन। त्यति बेला पक्रेर राखिन्थ्यो होला केही होइन, सजाय हुन्थ्यो होला केही हुन्थ्यो होला नि त। त्यति बेला प्रोसेसमा राखिदिएको भए ल हेर्नु त, अब एउटा जब जाहेरी नलिनाले एक हप्ताभित्रमा मर्न परेन त्यो भन्ने कुरा आइरहेछ।
अहिले त बालेनको सरकार छ नि त, तपाईँ बालेन सरकारलेबाट गरिराख्नु भएको छ, तपाईँले बालेन सरकार छ अहिले
मैले भने त बालेनको सरकारहरूले पनि 2 महिना त भयो होइन, कानुनै चुकेको त होइन, चुकेको होइन, किनभने बालेन सरकारलाई पनि टाइमै भएन कि, समय भएको छैन नि त।
भनेपछि तपाईँको भनाइ अनुसार बालेन सरकार चुके हो
जब 2 महिना भइरहेछ अनि यो कानुनै पल्टाउने त उसलाई पनि अधिकार छैन नि त, किनभने कानुनलाई होला उसलाई पनि यो देशमा भएका घटनाहरू देखेर कानुनै उल्टाइदिन्थ्यो जस्तो त भयो होला। तर के गर्नु, नेपालमा प्रधानमन्त्री भएको 2 महिना त भयो होइन, उहाँले एउटा 3-4 वर्ष नभइकन चाहिँ यो जुन पहिलाको यो हाम्रो यो संशोधन चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ कि। यो हाम्रो यो भनौँ न अब मार्ने हत्या हिंसा होइन हरेक कुराहरू चाहिँ पहिलाकै हो। बालेन सरकार एक्लैले अब 2 महिनामा फेरबदल गर्न चाहिँ नमिलेको जस्तो मलाई लाग्छ होइन। उहाँको हातमा यो छैन, कानुनी प्रोसेसमा छ। न्यायालय भन्दा ठुलो त प्रधानमन्त्री पनि होइन होइन। त्यो पनि प्रधानमन्त्री भयो भन्दैमा उसले न्यायालयलाई मिच्ने काम पनि अहिले गर्न मिल्दैन। हिजोको न्यायालयको जे स्थिति छ त्यसलाई नै अहिले उहाँले चाहिँ फलो गरिराख्नु भएको छ होइन। अब यदि उहाँहरूले आफ्नो तरिकाले कानुनलाई एउटा होइन अर्कै ढङ्गले लानुभयो भने फाँसी पनि होला के होला, तर किनभने यो सरकार पछाडि हटेको हिजोकै छ कि हिजोकै नै छ।
घटना भएको?
एमाले काङ्ग्रेसले जसरी चलाएको छ यो अहिलेको जुन कानुनहरू होइन त्यो नै छ, त्यो केही पनि परिवर्तन भएको छैन कि। त्यही कारणले यो सरकारले चाहिँ नि अब 2.5 महिनाको पिरियडमा पनि केही गर्न नसकेको होइन, केही कुराहरू अब गर्न नसकेको मलाई त्यस्तो लाग्छ। अब ठिकै छ, अब यो चोरी डकैती होइन यस्तो गर्नेहरूलाई त छिटोभन्दा छिटो समातिरहेको छ होइन, कानुनी कटघरामा पनि उभ्याएको छ। अब यो व्यक्तिहरू हाम्रा।